पठाउँछु पठाउँछु, पठाउनु है। बिजनेस is going कुल, एकदम राम्रो भइरहेछ। तपाईँले लगाउनु भएको मालाको प्राइस कति हो नि दिदी? मैले लगाएको यो मालाको प्राइस 8000 हो। काने हेलिकप्टरमै पठाइदिन्छु है रे। हस्। कसैको नाम नलिनु, बाल नदिनु न, किन भाइरल हुनलाई हो। कसैको नाम नलिनु, बाल नदिनु, किनकि भाइरल हुनलाई हो। के भन्नुभएको सुषमा? हो कि त्यो यस्तो हो, ती सासु आमाको लागि भए पनि तिनले बिहा गर्नै पर्छ। ती आमाहरूको के होला, ती सासु आमाको भरि भन्दैन हुन्छ त। औँसी पूर्णिमा भन्नु गहना चाहिँ मेरो सबबाट हो। तिनको औकातले भ्याउन्न मेरो पसलको गहना लाएर बिहा गर्नलाई। माग्ने माग्ने त हुन्, होइन नि परी, कहाँबाट हुन्छ? उनीहरूको कुरा नगरी बस्दा हुन्न र दिदी? खै त यहाँ त्यही कुरा कोट्याउन आउनु छ। गुड आफ्टरनुन सुषमाजी। हो के गुड्डु, के छ दिदी? एकदम ठिक छ। तपाईँको इन्टरनल वार, मेरो त नानुसँग र आयुषसँग त इन्टरनल वार कहिले पनि थिएन, कहिले पनि हुन्न। म चाहिँ ऊ एउटा आमा हो, आमा गलतै भयो भने आमा चाहिँ आमा नै हो। आमाले काटेको र अरूले चाटेकोमा आमाको चटाइ, आमाको कटाइ नै एकदमै ऊ हुन्छ होइन। म चाहिँ कहिले पनि उसलाई नराम्रो भन्ने, उसलाई त अब त्यो राउटेलाई त अब त्यो स्वास्नीको, त्यो हुनेवाला स्वास्नीको कुरा सुनेर क्याच क्याच गरेको भएर पो मैले राउटेलाई गाली गरेको, नभए किन गाली गर्छु त्यो बच्चालाई? रिप्लाई दिँदैछ नानीहरूले। अफिस हुँदा नि लाइभ हेर्नुपर्छ मलाई त, मलाई नै पहिला नै भन्नु है, टिकट काट्नुपर्छ। अँ, थर्ड क्लासको आइमाई छ्या थु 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 थु। म त थर्ड क्लासको, तँ चाहिँ कुन क्लासको? तेरो चाहिँ क्लास छ? फेक आइडी बनाएर अर्को लाइनमा आएर थु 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 थु, कालो बिरालोले बाटो काटो छ्या। त्यो जमालीले पछाडिबाट हान्छ होला, अनि त्यही भएर त्यही इन्जोय गर्न आएको होइन। उतै जा दुबईतिर, त्यतै गसी पाउँछस् डोज। फेरि यहाँको मेरो डोजले फेरि बिहोस होलास्, फेरि खुट्टा पनि टेक्न टेक्न नसक्ने होलास्, अनि खान्छ बल्ल। दिदी, you're my motivation, thank you. ढोकिदिए दिदी, ढोकिदिए मेरो भाइ। छाडा नबोलौँ, छाडा नबोलौँ भन्यो, बाध्य बनाउँछन्। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। हजुरलाई त्यसको एजमा मैले नै पहिले नै थाहा पाइसकेँ। सबैलाई थाहा थियो हो, सबैले गेस गरे हो। 5-6 वर्ष चाहिँ जेठी होला जस्तो लाग्थ्यो, त्यत्रो 15 वर्ष जेठी होला जस्तो चाहिँ लाग्दैन थियो। खतरा छ नि बहिनी है दाइ, तपाईँ जस्तो राम्ररी बुझ्ने स्ट्रङ मान्छेले एउटै कुरामा नझुन्डिनु के सिस्टर भन्नुभएको छ। म त झुन्डिन खोजेको होइन, मलाई त केही इन्ट्रेस्ट पनि होइन। म त उहाँ बिहामा जानलाई उहाँ साडी यहीँ, साडी त यहीँ दोकानमा यतै अचानक सरप्राइज पाएर यतैबाट जानुपर्छ होला भनेर साडी पनि दोकानमै राखेको छु गाइस। म त रेडी छु, एक जोडी सेन्डल यहीँ छ, साडी यहीँ छ, कति बेला आएर झ्याप्पै उठेर यहाँ चस्मा सस्मा सबै यहीँ राखेको छु बिहामा लगाइदिनलाई। दोसल्ला पनि यहीँ छ, एउटा केटालाई एउटा केटीलाई। यहाँबाट झ्याप्प उठेर जाने हो दोकानबाट साडी लगाएर। म त एकदम तयारीमा छु नि गाइस। बोलेको छैन, लक्ष्मी दिदीले मार्नुहुन्छ मलाई। म त एकदम रेडी, सेन्डल पनि यहीँ छ एकदम। अब दुला साइडबाटै भयो के अरे सानीमा, अब कसले बोलाउँछ अरे तिमीले भन्छौ, त्यहाँ गएर माहौल बनाउने नै म हो। के कुरा गरेको? You rock the world. सानीमा सासु भएन, कपालमा समातेर खुट्टामा पो ढोग्न लगाउने हो त। दिदी खायो त्यसले चिकन चिल्ली के को नखाने हो? होइन होला, हो नि। हजुर आमा हजुर। टेक my name दिदी, सुप्रिम भूषाल। हेरौँला रे, हेर्दै बस न, टेकोस् न नेपालमा पाइला।
फेरि सोध्लेस् नै सिस बहुलीपट्टिको कि बेहुला। लगाइ अरू के छ त हालखबर, के हुँदैछ? अनि नेपालमा आइसक्यो भनेर होइन नि, आमा समूहहरू त डिप्रेसनमा छन् नि गाइस। कहाँबाट आउनु नेपालमा, यत्रो धेरै केस छ, इमिग्रेसनबाट छोपिहाल्छ नि उसलाई। नेपालमा त आउँदिन हो, उसको नाममा जाहेरीहरू नै छ, अब कहाँबाट आउँछ ऊ नेपाल? उतै गएर बिहे गर्यो भने त छुट्टै कुरा हो होइन, तर जहाँसम्म नगर्ला। धेरै इन्टरनल कुराहरू, सबैको कुराहरू सबैले थाहा हुन्न, इन्टरनल कुराहरू कति कुराहरू छ। अब खै के हो, अब भगवान्ले जान्नु नै, राम्रै भइदियोस् है। तपाईँको मुख हेर्नै मन लाग्दैन किन होला हजुरआमा? अनि किन हेर्छस् जाँठो? कसले चाहिँ बोलाएको छ मेरो हजुरआमाको मुख हेर्नलाई चाहिँ? अनि म जस्तो मान्छेलाई चाहिँ हजुरआमा भन्छस् भने तैँले चाहिँ बुढी मान्छेलाई चाहिँ के भन्छस्? अनि तेरी बुहारीलाई चाहिँ के भन्छस्? तैँले त बुहारी बुहारी भनिस् होला, मभन्दा पनि 5 वर्ष जेठी। त्यसलाई चाहिँ के भन्छ? म हजुरआमा भए बुढी हजुरआमा कि के हो? More power to you, thank you राशिजी। हाँ, हाम्रो जाउला खेलमा रिस नउठा भाइ, फेरि खालास। हाम्रो मान भवन जाउला खेल। बिग फ्यान दिदी, thank you. नानी, नानी, मा कत्रो सानो नानी, पानी खाऊँ न, पानी पानी, तातो पानी ल्याऊ है। ए हजुरआमा, मेरो नि कमेन्ट पढ न हो। हजुर इन्दुजी, मलाई ह्यान्डमेड नेक्लेस कुर्दैछु है सिस्टर। ह्यान्डमेड नेक्लेसको लागि टाइम लाग्छ है गाइज, त्यो हातले बनाउनु हो, एक दिनमा 3टा मात्रै बनाउँछ, एक दिनमा 3टा मात्रै बन्छ, त्यही भएर टाइम लाग्छ। अब टाइम लाग्छ, अझै कुर्नु है। अफर सकेको छैन, कति राम्रो तुलसा दिदीलाई कसैले सक्दैन, कसैले सक्दैन। म आफै पछारेर आफै उठेको मान्छे हो, म कसैको सहारा बिना उठेको मान्छे भएको भएर मलाई लडाउन एकदमै धेरै गाह्रो छ कि। मेन्टली त कसैले लडाउन नै सक्दैन मलाई, मेन्टली त म हिरा हो। हिरा भनेको कस्तो भने केही चिजले पनि फुट्दैन कि हिरा, फलाम होइन, म हिरा हो। मेन्टली चाहिँ एकदम स्ट्रङ छु। अब राम्रै मान्छे आएर अब it's really yes yes salute, thank you. तपाईँलाई कसैले गाली गरेपछि धेरै रुन्छु म, किन किन रुने? एउटा यहाँ दिदी आउनुभएको मेरो पसलमा, अनि मैले चाहिँ यो छोरी मान्छे इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने के जहिले पनि। अनि त्यो दिदीले त्यो कुरुसले त्यो ऊहरू बुन्नु हुँदो रहेछ कि कपालमा बनाउने लबडहरू। अनि त्यसपछि अनि मैले चाहिँ के भने, दिदी हजुरले चाहिँ त्यस्तो यस्तो बिकिनीहरू त्यस्तो यस्तो बुन्नु, अनि मैले चाहिँ प्रमोट गरिदिन्छु हजुरको पेज भने कि है। अनि त्यसपछि अनि त्यो दिदीले हुन्छ भनेर बनाउन थाल्नु। एकदम हेप्ने सासूले रे, देवर चाहिँ उता अस्ट्रेलिया भएको, अनि बुढाले फेरि केही काम नगर्ने त्यो दिदीको बिचरा, दुई भाइ छोरा, अनि केही काम नगर्ने। मैले दिदी हजुरले गर्नु, म सपोर्ट गर्छु। कति रुनी क्या मेरो दोकानमा आएर, यहीँ नजिकै हो है, नाम चाहिँ बताइदिनँ मैले। अनि जहिले पनि आएर रुने, जहिले पनि आएर रोछ, जहिले पनि आएको छ। अनि मैले चाहिँ म सपोर्ट गर्छु हजुरले, हजुरले गर्नु, अनि कसरी अगाडि बढ्न सकिन्छ हामी मिलेर अगाडि बढौँला भने कि। अनि अहिले चाहिँ मेरो त्यो अकाउन्ट ब्यान भयो। मैले अनि अकाउन्टबाट त्यो दिदीको त्यो बुनेको त्यो ऊहरू चाहिँ उ गरिदिएँ, भिडियोहरू पोस्ट गरेँ कि। अनि त्यसपछि अनि त्यो दिदीको यति राम्रो चल्यो, अहिले यति राम्रो चलेको छ। अनि सासूले चाहिँ अनि जहिले मलाई गाली गर्ने रे कि, यसले स्टप, म त त्यहाँ गएर भिडियो सुट गरिदिने कि लगाएर। अनि के अरे, जहिले पनि त्यो सासूले चाहिँ यसले यो तुलसाले यसलाई स्ट्रङ बनायो भनेर मलाई सराप्ने रे, बुहारीको रिस उठेर मलाई गाली गर्ने। हाम्रो बुढीले यस्तो गाली गर्ने। एक दिन मलाई भिडियो कल गर्दा गर्दै पछाडिबाट आयो कि त मुख फर्काएर फनक्क परेर गयो कि के। स्ट्रङ मान्छेको सङ्गत गर्छ, हामी सबैजना स्ट्रङ हुनुपर्छ। हाम्रो यस्तो हो गाइस, हाम्रो सबैको बढ्ने जन्मिने प्रकृति एउटै हो। अनि कस्तो पनि भयो भने मेरो चाहिँ स्ट्रङ हुनुपर्ने मेरो बाध्यता पनि भयो क्या, अगाडि पछाडि कोही भएन, यो समाजसँग म एक्लै लड्नु पर्यो नि त। एक्लै लड्दा लड्दै म चाहिँ स्ट्रङ भएको हो कि।
होइन नि, कहाँबाट आउनु हौ नेपाल? छ्या, टेकोस् न भन्दैछु त, टेकोस् न। त्यसको बाउको वीरता हो नेपाल? नेपालमा आएर जे पनि बोल्न पाउने, नथना फुला फुला के माया मात्रै पो देखे कि त। आओस् न। किप रकिङ थियो के बुझ्ने मान्छेले। अँ हो हो हो, थाहा छ कि थाहा छैन? प्रिया सुन्नुभयो के अरे गफ आएर फर्किन रे।
इतने लोग इनको सपोर्ट कर रहे हैं क्या? इनके साइड में है।
अझ पार्क भिल्लामा बसेको भनेर पनि लाका फेरि इमिग्रेसनबाटै कोचाउँछन् त्यसलाई। आउँछ पार्क भिल्ला। कर्मा भनेको एकदम कर्मा is a बेच के। छोड्ने कुरै हुन्न नि, कहाँ छोडिन्छ त? एउटा आमालाई सन्तानसँग त्यो गरेपछि छोड्छु? एउटा केस मात्रै होइन, मबाट मात्रै नानीको बाबाले पनि केस फाइल गरेको छ। म त आमा भएँ, बाउको नो भनेर त्यसले त्यो चारित्रिक त्यो गरेको नि त बच्चाको, उसको बाउले पनि केस फाइल गरेर कतिवटा ठाउँ केस ह्यान्डल गर्न यहाँबाट मात्रै जान्छ है, काठमाडौँबाट मात्रै। शिवकुली त हो अब त। मेरो आँखा त एकदम सेक्सी हो नि। एनिभर्सरीमा आउनु मन थियो तर आउन पाइनँ। अँ मेरो त नथुना फुला फुलाको स्वाद लाइएछ, फुलाइन्छ नि होइन? हाम्रो नाक हामीले फुलाम कि सुकाम के मतलब? त्यसको जस्तो यहाँ नाक यस्तो सुकाएको जस्तो भ्याट्टेको परेर नफुली भए त हाम्रो त ट्विक्क परेको नाक छ, बाउने नाक, हामी स्वाद फुलाइन्छ नि। त्यसको जस्तो सुगा नाके भएर हामी त बाउनी हो, बाउनी चिक्क परेको हाम्रो चुच्चो नाक छ, स्वाद फुलाइन्छ। सुगाएको जस्तो नाक भएको भए पो नफुलाउनु त घोप्टे उसले चाहेर फुल्छ त, घोप्टे परेको नाक यस्तो परेको जुत्ला जस्तो। हाम्रो त बाउने नाक च्यास्स परेको नाक छ, फुलाइ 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 बोलिन्छ नि। दिदी हजुरको आँखामा के भएको हो र? के भएको छैन, के भयो जस्तो देख्नुभयो र? यस्तै हो कि नसालु मेरो आँखा। हाम्रो त सानो नि बाहुनहरूको नाक होइन, टाढा एक आमा नि हाम्रो नाक, मेरो नाक 15 घर पर कुकरभित्र के सिटी लागेको छ भनेर पो स्वाद थाहा पाउँछु त म त। मेरो नाकले त स्मेल त त्यति कडा पो हो त, के कुरा गरेको? बाहुनी हो नि है। आधै घन्टादेखि हेरिरहेको छु लाइभ, कस्तो मन परेको छ चाहिँ बाहुन है। आमाहरू त मर्नुहुन्छ होला बिचरा, आमाहरूलाई कहाँ मर्न दिनुभयो त त्यो बुढेसकालमा, जानु नर्कमा। माया तिमीलाई रिपको मिनिङ थाहा छैन नि, तिमीलाई यहाँ रिप लेख्यौ, रिपको अर्थ के हो? रेस्ट इन पिस होइन। यो चाहिँ कहाँबाट सुरुवात भएको भने म तिमीलाई मैले बताउँछु है त, एकै मिनट है। तिमीलाई थाहा छ कि थाहा छैन एउटा कुरा, पिरामिड कुन देशमा चाहिँ पिरामिड छ ल भन त बाबा। तिमीलाई म एउटा यो रिपको अर्थ सुनाउँछु, तिमीलाई एकदम यो रिप भन्न एकदम सजिलो लाग्दो रहेछ, मिनिङ चाहिँ म बताउँछु अनि तिमीलाई आफैले गिल्ट हुन्छ। ल भन त, पिरामिड चाहिँ कुन देशमा छ थाहा छ? थाहा छैन भने मैले भन्छु, पिरामिड भनेको इजिप्टमा छ। मान्छेहरूको सभ्यताको सबैभन्दा स्टार्टिङ फ्रम इजिप्ट है।
इजिप्ट में है।
इजिप्टमा चाहिँ मान्छेहरू त्यो बेलामा एकदमै धेरै विकसित। उनीहरूले के गर्यो भने त्यहाँको ठुलो ठुलो मान्छेहरू, राजाहरू मरेको बेलामा चाहिँ शरीरको सर्टेन केही बडीहरू जुन चाहिँ कुहिन्छ, आँखा कुहिन्छ, जिब्रो कुहिन्छ र शरीरभित्रको हाम्रो यो आन्द्राभुँडी कुहिन्छ, त्यो कुहिने पार्टहरू निकालिसकेपछि उनीहरूसँग एउटा विशेष किसिमको एउटा लिक्विड हुन्छ, जुन लिक्विड चाहिँ लेप भन्छ। त्यो लेपलाई चाहिँ शरीरभित्र लगाइसकेपछि तिनीहरूलाई चाहिँ मम्मी बनाउँछ। मम्मी भनेको चाहिँ मान्छेको एउटा मृत मानिसको एउटा शरीरलाई चाहिँ लेप लगाएर मम्मी बनाउने होइन। हो, त्यो मम्मी बनिसकेपछि त्यो मम्मीलाई चाहिँ उनीहरूले बान्ने चलन हुन्छ, उसले सिक्रीले बाँध्छन् उनीहरूले होइन। अनि त्यो सिक्री माथिबाट सेतो कपडाले पुरै बाँधेर त्यो टाउको मात्रै देखाउँछ।
होइन? त्यो देखाइसकेपछि के हुन्छ भने रेस्ट इन पिस। हाम्रो हिन्दू कल्चरमा चाहिँ मान्छे जलाउँछ, जलाइसकेपछि हाम्रो बडी चाहिँ खरानी भएर जान्छ, पञ्चतत्त्वमा विलिन हुन्छ हाम्रो। तर यो क्रिस्चियनहरूको सोसाइटीमा चाहिँ गाड्ने चलन हुन्छ। गाड्दाखेरिमा चाहिँ शरीरमा भएको आत्मालाई चाहिँ शान्ति मिलोस्, जुन आत्मा चाहिँ कैयौँ दिनसम्म त्यो बडीको वरिपरि भड्किरहेको छ, हो त्यो भड्किने आत्मालाई चाहिँ शान्ति मिलोस् भनेर रेस्ट इन पिस भनिएको हो है। त्यो जहाँ पनि गएर rest in peace, rest in peace भन्ने होइन, त्यो भनेको एकदम राम्रो कुरा हो। जुन आत्मा भड्केको हुन्छ त्यो आत्मालाई चाहिँ सान्त्वना मिलोस्, त्यो आत्मालाई चाहिँ राम्रो होस् भनेको रेस्ट इन पिस भनेको, बुझ्नुभयो? ल त जय नेपाल। पढ्दै नपढिकन केही कुराहरूको नलेजै नभइकन बोल्ने होइन नि। म त हिन्दू हो, मेरो त आत्मा पञ्चतत्त्वमा गएर विलिन हुन्छ। म क्रिस्चियन होइन नि, म रेस्ट इन पिस हुनलाई I'm Hindu, बुझ्यौ? हाम्रोमा चाहिँ त्यस्तो हुन्न। यो चाहिँ हुन्छ रेस्ट इन पिस मुस्लिममा हुन्छ, मुस्लिम कम्युनिटीमा पनि मान्छेहरूलाई चाहिँ त्यो उमा गएर गाड्ने चलन हुन्छ होइन? क्रिस्चियनमा हुन्छ, क्रिस्चियनहरूको पनि गाड्ने चलन हुन्छ, बुझ्यौ? बौद्धिस्टमा हुन्छ, बौद्धिस्टहरू पनि हेरेर हुँदो रहेछ, कुनै बौद्धिस्टहरूले चाहिँ जलाउँदो पनि रहेछ, तर मेनली चाहिँ गाड्छ नै हो, बुझ्नुभयो कि अरू कुरा सिकाऊँ? हिस्ट्री त मलाई सोध न, कहाँको कुन हिस्ट्री बताउनु पर्यो मैले? अनपढ गवार कहीँ न कहीँको नि। मैले 8000 चाहिँ एउटा पेमेन्ट गरेँ, अर्को चाहिँ कति छ टोटल? ल ल ओके, ल ल ल। दिदी हजुरको भिडियो एकदम मनपर्छ, thank you. यो मान्छेको टिकटक कहाँबाट आउँछ है यो मान्छे? ओए भरत, यो भरत नाम भएको मान्छे त मलाई फाप्दै फाप्दैन नि। यो मान्छेको चाहिँ अनि ए मुला, अनि तेरो चाहिँ कहाँबाट आयो मेरो भिडियो? त मुला अनि भित्र नछिरे हुन्न, मलाई देखेपछि ब्लक गर्न सक्दैनस्? भित्रै छिर्छ फेरि, कमेन्ट पनि गरिरहेछ फेरि। तेरिमा भयो, काम सक्यो, काम सक्यो। जाने बेला मलाई भेट्नु है, मलाई नभेटी नजानु है। त्यो त्यस्तै हो, त्यो खुल्दैन। ए यो पुतली कहाँबाट आयो? यो गिफ्ट हो कि के हो? अचानक पुतली दुगुर छ नि त, कहाँ कुन संसारमा आइपुगेँ म? मन नपर्ने मान्छे त आउने नै होइन नि, किन आउने त मन नपर्ने मान्छे? मैले त जबरजस्ती गरिदिएको छैन आउनु भनेर, न मैले भिडियो सेयर गरेको छु। त्यही खातेको नोकर हो, उतै गएर बस्छ, घर चाहिँ गर्न जा।
भाई मैं तो पूरा लाइव इतनी ध्यान से सुन रही थी, because एक तो उनकी नेपाली मुझे बहुत कम समझ में आ रही थी, ठीक है, मुझे नेपाली समझ आती है पर थोड़ा धीरे धीरे बोलो और थोड़ा एक लेवल तक की समझ में आती है, ऐसे 100% समझ में नहीं आती है। और आयुष अलीज़े की बातें हुई, इमिग्रेशन की केसेस की बातें हुई, वो मुझे सारा समझ में आया, रेस्ट इन पीस वाली बात मुझे सारी समझ में आई। बट अब तक ये इशू चल ही रहा है। आयुष अलीज़े लगभग 1 महीना हो गया वो दोनों साथ में लाइव नहीं आए हैं, है ना। टिकटॉक लाइव भी उन दोनों ने साथ में नहीं किया है। और लगभग 1 महीने से ही न्यू ईयर पे तो अलीज़े ने व्लॉग किया था, उसके बाद न्यू ईयर पे ही वो साथ में लाइव आए थे, उसके बाद से वो साथ में लाइव नहीं आए हैं, 1 महीना हो गया है। और व्लॉग्स भी अलीज़े ने अभी डालना बंद कर दिया है। इंस्टा पे वो स्टोरीज़ कभी कभी लगाते हैं, मैं स्टोरीज़ देखती हूँ उनकी। बीच में 20 दिन मैंने इंस्टा से ब्रेक लिया था, तब मैं कुछ भी नहीं देख पा रही थी, लेकिन अभी मैं उनकी स्टोरीज़ देखती हूँ। मतलब कभी कभी लगाते, खुद की नहीं लगाते, ऐसे सामने कोई चीज़ हो या कोई जैसे रील आ गई तो उन चीज़ों की लगाते। I don't know क्या मसला हो रखा है, कितनी ज़्यादा बड़ी बातें हो रखी हैं।
अगर आप में से किसी को फुल कंफर्मेशन है कि क्या हुआ है, क्या केसेस चल रहे हैं, अलीज़े नेपाल नहीं आ पा रही है या कुछ भी ऐसा मसला है, तो प्लीज़ मुझे कमेंट करके ज़रूर बताना, because मुझे उतना ज़्यादा नहीं पता है, उतनी ज़्यादा समझ भी नहीं आई। और इनकी व्यूज़ काफ़ी अच्छे थे यार, लगभग 5000 के आसपास लोग इनको देख रहे थे और सपोर्ट बहुत मिल रहा है जनता का इनको। तो आपके क्या व्यूज़ हैं, मुझे कमेंट करके ज़रूर बताना। And yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.